हेलो साथीहरू, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले यो नर्मल टोपीको ट्युटोरियल लिएर आएको छु। हजुरहरू पनि यो भिडियो हेर्दै बनाउन सक्नुहुन्छ है त। अब भिडियो सुरु गरौँ, let's go.
साथीहरू, मैले चाहिँ यो कलरको धागो लिएको छु अनि यो 3 mm को क्रुस लिएको छु। हजुरहरूले नि आफ्नो चुज गरेर धागो लिनु होला। अब चाहिँ म भिडियो स्टार्ट गर्न गइरहेको छु। अब चाहिँ हामीले भिडियो स्टार्ट गर्दाखेरि अब हामीले यसरी म्याजिक सर्कल पारेर, हामीले म्याजिक सर्कल लाएर यसरी म्याजिक सर्कल बनाउने। अनि हामीले अब यसलाई यसमा 52वटा चेन हाल्नुपर्ने हुन्छ, 52वटा चेन लाउनु पर्ने हुन्छ। 52वटा चेन लाउनु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसरी नै हजुरहरूले 52वटा चेन लाउनु होला। फर्स्टमा 50वटा चेन लाउनु। साथीहरू, यसरी मैले चाहिँ यसरी 52वटा चेन लगाइसकेको छु। हजुरहरूले पनि यसरी 52वटा चेन लाउनु होला। अनि हामीले 52वटा चेन लगाइसकेपछि अब हामीले यसलाई यसरी धागो तानेर फर्स्ट चेनमा घुसारेर यसरी हाफ डबलले बुन्नुपर्ने हुन्छ। हाफ डबल क्रुसले यसरी हाफ डबल क्रुसले बुन्नु होला। यसरी बिस्तारै चेनमा हाल्ने, यसरी तिनवटालाई एकैचोटि तान्ने, यसलाई हाफ डबल क्रुस भन्छ। यसरी हाफ डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी हाफ डबल क्रुसले बुन्दै जानु होला। हाफ डबल क्रुसले यसरी हाफ डबल क्रुसले बुन्दै जानुपर्ने हुन्छ। यसरी चेन नछोडिकन सबै चेनमा यसरी चेन नछोडी हजुरहरूले यसरी नै बुन्दै हाफ डबल क्रुसले यसरी बुन्दै जानु होला। यसरी हाफ डबल क्रुसले हामीले यसरी हाफ डबल क्रुसले बुन्दै जानुपर्ने हुन्छ। हामी यसरी हाफ डबल क्रुसले यसरी हाफ डबल क्रुसले बुन्दै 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 यहाँनिर यहाँसम्म पुग्छौँ। यहाँ चाहिँ हामीले यहाँनिर 1 2 3 4 5 6 चेन छोडेर हामी यहाँसम्म सुई बुनेर हाफ डबल क्रुसले बुनेर जान्छौँ। हामीले यसरी हाफ डबल क्रुसले बुन्दै जानुपर्ने हुन्छ। यसरी हाफ डबल क्रुसले बिस्तारै बिस्तारै चेन नछोडिकन हाफ डबल क्रुसले बुन्दै जानु होला है त। मैले चाहिँ यसरी हाफ डबल क्रुसले बुन्दै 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 यहाँसम्म लगेको छौँ। अब हाम्रो यहाँ 1 2 3 4 5 6 चेन बाँकी। यो 6 चेनमा चाहिँ हामीले यसरी धागो नतानी यसलाई पुरै डाउन गर्दै बुन्नुपर्ने हुन्छ। यसरी धागो नतानी यता छिराउँदै पुरै डाउन गरी बुन्दै जानुपर्ने हुन्छ। 1 2 3 4 5, यसरी लास्टमा पनि एक, यसरी 5 6 6 चेनलाई हामीले यसरी डाउन गरेर बुनिदिनु पर्ने हुन्छ। यसरी डाउन गरेर बुनिदिनु पर्ने हुन्छ। लास्टमा एक चेन लाउने अनि हामीले रिटर्न फर्काउने यसलाई चेन लाएर अब हामी फर्काइदिन्छौँ यसलाई। अब फर्काउँदा पनि हामीले यसलाई यता साइडबाट, यताबाट, यहाँबाट होइन, यताको साइडबाट यसरी हामीले फेरि 6 चेन डाउन गर्दै बुन्नुपर्ने हुन्छ। फेरि 1 2 3 4 5 6, 6 चेनलाई हामीले यसरी नै डाउन गर्दै बुनिदिनु पर्ने हुन्छ। अब फेरि धागो तानेर हामीले यता तलबाट नै हामीले यसरी हाफ डबल क्रुसले यसरी बुन्दै जानुपर्ने हुन्छ।
मैले चाहिँ यसरी नकरौँ छोरा, मैले चाहिँ यसरी हाफ डबल क्रुसले बुन्दै बुन्दै यहाँसम्म ल्याइसकेको छु। हजुरहरूले पनि यसरी नै साइडबाट तान्दै हाफ डबल क्रुसले यसरी छेउमा पनि एक चेन तानिदिनु होला। यसरी फेरि एक चेन लाउने अनि हामीले फेरि यसलाई फर्काइदिने अनि सेम यही तरिकाले यो एक साइडमा यसरी नै टुइटी बुन्दै जाने हाफ डबल क्रुसले। यसरी नै फर्काएर पनि हामीले हाफ डबल क्रुसले बुनिदिन्छौँ। यो साइडमा हाफ डबल क्रुस, हाफ डबल क्रुसले यसरी बुन्दै बुन्दै जानुपर्ने हुन्छ। हाफ डबल क्रुस, हाफ डबल क्रुस यसरी नै हामीले यसलाई यता यो साइडमा पनि हामीले बुन्दै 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 हामी फेरि यहाँसम्म हाफ डबल क्रुसले बुन्दै आउनुपर्ने हुन्छ। यहाँसम्म हामी हाफ डबल क्रुसले बुन्दै आउँछौँ फेरि पनि है त। मैले चाहिँ यसरी हाफ डबल क्रुसले यताबाट हाफ डबल क्रुसले बुन्दै बुन्दै यहाँसम्म ल्याइसकेको छु। हजुरहरूले पनि यसरी नै हाफ डबलले बुन्नु होला। यसरी 1 हाफ डबल अनि हाम्रो यहाँनिर फेरि 5 6 वटामा हामीले फेरि डाउन गर्दै बुन्नुपर्ने हुन्छ। यसरी पुरै फेरि यहाँनिर हामीले यो साइडमा 1 तलबाट तान्ने, 2 3 4 5 यसरी 6 चेन हामीले फेरि यहाँनिर डाउन गरेर बुनिदिएको छु। फेरि एक चेन लाउनु होला, फेरि फर्काउने, फेरि फर्काएर पनि हामीले फेरि यहाँनिर 6 चेनलाई डाउन गरेर बुन्नुपर्ने हुन्छ। फेरि 1 down, 2 down, 3 down, 4 down, 5 5 down, 6 down. यो डाउन बुन्यौँ। अब हामीले फेरि यहाँबाट हाफ डबल क्रुसले स्टार्ट गर्ने, फेरि 1 2 3 यसरी नै हाफ डबलले बुन्दै बुन्दै जानु होला। यहाँबाट फेरि यसरी नै हाफ डबलले बुन्दै बुन्दै कम्प्लिट गर्नुपर्ने हुन्छ। हामीले जहिले पनि यहाँनिर 6 चेनलाई चाहिँ डाउन गर्दै बुन्ने अनि फेरि यहाँदेखि हाफ डबलले बुन्दै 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 हामी यसलाई कन्टिन्यू गर्ने है त। मैले चाहिँ यसरी यहाँनिर सबै सिङ्गलले डाउन गर्दै बुन्दै यता हाफ डबलले मैले चाहिँ यहाँसम्म कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यति नै कम्प्लिट गर्नुहोला।
भइसकेको छ। हजुरहरूलाई अलिक ठुलो गरेर देखाइदिन्छु म। हाम्रो चाहिँ यो टोपी चाहिँ अलमोस्ट यसरी रेडी भइसकेको छ। हाम्रो यो जोइन भागमा पनि यस्तो हुन्छ। अब यसलाई हामीले फर्काइदिनु पर्ला होला। यसरी फर्काइदिएपछि अब हाम्रो यो टोपी चाहिँ एकदम रेडी भइसकेको छ। अब हाम्रो चाहिँ यो टोपी चाहिँ एकदम रेडी भइसकेको छ टोपी हाम्रो। अनि यहाँबाट टक्क दोबार दिनु होला, दोबार दिनुपर्ने हुन्छ। अलमोस्ट हाम्रो रेडी टोपी चाहिँ यसरी रेडी हुन्छ है त। बाँकी भएको धागोहरू काटिदिनु होला। यसरी हाम्रो चाहिँ नर्मल टोपी चाहिँ यसरी रेडी हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।